नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। सहकारी प्रकरणको आरोपले पोखरापछि रूपन्देही पुर्याइएका रवि लामिछानेले पहिलो दिनको बयान दिएर निस्किँदै गर्दा भनेका थिए, खोरमा थुन्दैमा बाघ स्याल हुँदैन। अर्थात् रविले आफूलाई बाघ ठाने। हुन पनि पुरानो दलको दबदबा रहेको नेपाली राजनीतिमा नयाँ दलबाट एकाएक उदाएका रवि बाघ जस्तै थिए। पहिलो पटक होस् वा दोस्रो पटक नै किन नहोस्, दुवै पटक गृहमन्त्री बन्दा रविले पुराना र ठूला दलका नेताका नाम मुछिएका प्रकरणको फाइल खोल्दा सबैलाई थर्कमान बनाएका थिए। तर पछि उनै रविलाई काङ्ग्रेसले सहकारीको आरोप लगायो अनि प्रधानमन्त्री बनेपछि ओलीले पक्राउ गराए, जसले खोर ओलीको आरोप काङ्ग्रेसको हुँदा बयान चाहिँ रविको भइरहेको छ। र त्यो बयान लिन रविलाई पोखरा र रूपन्देहीपछि काठमाडौँ अनि त्यसपछि पनि जहाँ जहाँ आरोप लागेको छ त्यहाँ त्यहाँ पुर्याएर बयान लिने तयारी भएको छ। तर रविले अहिलेसम्म पनि आफूमाथि लागेको सहकारी ठगीको आरोप चाहिँ स्वीकारेका छैनन्। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट।
रूपन्देहीको सहकारी प्रकरणमा रविले दिए 3 दिनसम्म बयान। एकै दिन 10 घण्टासम्म निरन्तर बयान, सोधियो 50 प्रश्न। पोखरा र बुटवलको सहकारीपछि अन्यन्त्र पनि अनुसन्धान हुने। राजनीतिमा उदाएको छोटो समयमै रासोपा सभापति रवि लामिछाने भाग्यमानी साबित भए। दल खोलेको 6 महिना नपुग्दै रवि प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा सांसददेखि गृहमन्त्रीसम्म बने। तर लगत्तै उनको सांसददेखि गृहमन्त्रीसम्मको पद खोसियो। तथापि रविले हार मानेनन्। रविले फेरि उपनिर्वाचनको सामना गरे, जहाँ उनले सर्वाधिक मत पाएर दोस्रो पटक पनि संसद छिर्दै फेरि पनि गृहमन्त्री बने। पुराना दलको हालीमुहाली चलिरहेको ठाउँमा नयाँ दलका नयाँ नेताको आगमन हुँदा उनीहरू झस्किनु स्वाभाविक थियो। तर जनमत बटुलेर संसदबाट मन्त्रालयसम्म पुगेका रविलाई रोक्ने तागत त्यतिबेला कसैसँग थिएन। रविसँग पनि नयाँ जोस जाँगर थियो, जसले उनलाई गृहमन्त्री बन्दा ठूला दलका शीर्ष नेताका नाम मुछिएका प्रकरणको फाइल खोल्ने जुक्ति फुर्यो। दुई चार फाइल खोल्दै गर्दा रविलाई अवरोध नआएको भने होइन, तर रविले त्यसको परवाह गरेनन्। यस्तोमा ठूला र पुराना दलका नेतालाई डाम्ने भन्दै रविले फाइल पल्टाउँदै गर्दा उनलाई काङ्ग्रेसले सहकारी प्रकरणमा मुछ्यो। सुरुमा रविले यसलाई हल्का रूपमा लिएका थिए, तर काङ्ग्रेसले रविलाई संसदीय छानबिन समिति बनाएर अनुसन्धान गर्नुपर्छ भन्दै अड्डी कसेर समिति नबनुन्जेल संसद अवरुद्ध गर्यो। त्यतिबेला अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले रविकै पक्ष लिन्थे। त्यसबेलाका प्रधानमन्त्री प्रचण्डले त झन रवि सहकारीका दोषी छैनन् भन्दै बचाव गर्दै हिँड्थे। हुन त अझै पनि प्रचण्ड रविकै पक्षमा उभिरहेका छन्, तर काङ्ग्रेससँग सत्ता सेयर गरेर प्रधानमन्त्री बनेपछि भने ओलीले बोली फेरे। आजकल ओली रविलाई सहकारी ठग देख्न थालेका छन्। त्यसैले पनि होला काङ्ग्रेसले रविलाई सहकारी ठगको बिल्ला भिराएर जेल हाल्न खोज्दा रविका विरुद्ध आजकल ओलीले पनि बोल्न थालेका छन्। यसरी काङ्ग्रेसले लगातार खेदो खनेर रविलाई सहकारी ठग साबित गराउन खोजिरहेका बेला ओली अनि एमाले पनि अहिले रविलाई दोषी ठहर्याएर जेल हाल्ने दाउमा छन्। त्यसमाथि सुरुबाटै सहकारी प्रकरणमा रविको नाम मुछेर उनीमाथि अनुसन्धान हुनुपर्छ भन्दै संसद नै अवरुद्ध गर्ने काङ्ग्रेस अहिले पनि उनी विरुद्ध लाग्न छाडेको छैन। काङ्ग्रेसका गगन थापा, विश्वप्रकाश शर्मादेखि सभापति शेरबहादुर देउवासम्मले रविले नै सहकारी ठगेको भन्दै आएका छन्। देउवाले त रविको समर्थनमा रासोपाले गर्दै आएको जस्तो प्रदर्शन आफ्नो पार्टीले कहिल्यै नगरेको भन्दै कटाक्ष नै गरेका थिए। यसरी दुई ठूला दलले एकोहोरो खेदो खनेपछि रवि 27 दिनदेखि प्रहरी हिरासतमा छन्। पोखराको सूर्यदर्शन सहकारी प्रकरणमा संलग्न रहेको आरोपमा कार्तिक 2 गते काठमाडौँमा पक्राउ परेका रवि सुरुमा पोखरा पुर्याइएका थिए। पोखरामा रवि 3 साताभन्दा बढी हिरासत बसे, जहाँ रविमाथि अनुसन्धान भयो अनि बयान पनि लिइयो। तर सुप्रिम सहकारी प्रकरणको अनुसन्धान गर्न रविलाई पोखराबाट मंगलबार रूपन्देही ल्याइएको थियो, जहाँ उनले बिहिबार तेस्रो दिनसम्म लगातार बयान दिनु पर्यो।
पोखराबाट रूपन्देही ल्याइएका रविको बिहिबार पनि जिल्ला सरकारी वकिलको कार्यालयमा बयान लिएको छ। पोखराबाट ल्याइएकै दिन मंगलबार दिउँसोबाट बयान लिन थालिएकोमा बयान पूरा नभएपछि बुधबार 10 घण्टा लगाएर विभिन्न 50 भन्दा बढी प्रश्नमा रविसँग सवाल जवाफ भएको थियो। जिल्ला सरकारी वकिल कार्यालयले बुधबार साँझ 7 बजेसम्म रविको बयान लिएको थियो, तर बयान पूरा नभएपछि तेस्रो दिन बिहिबार पनि बिहान 10 बजेदेखि नै रविको थप बयान लिएको छ। रूपन्देहीमा सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलनमा रविको संलग्नता छ छैन भनेर अनुसन्धान भइरहेको छ। रवि गोर्खा मिडियाको प्रबन्ध निर्देशक रहेका बेला सुप्रिम सहकारीबाट उनको नाममा 1 करोड 96 लाख पठाइएको भन्दै सोही विषयमा अनुसन्धान भएको हो। सरकारी वकिलको कार्यालय रूपन्देहीले मंगलबार पहिलो दिन मौखिक र बुधबारदेखि रविको लिखित बयान लिएको थियो। यसरी रविले दिएको बयानका आधारमा पूरक प्रतिवेदन बनाउने तयारी भइरहेको छ। रविसहित छविलाल जोशी, जीवी राई, भूपेन्द्र बाबु राई, कुमार रम्तेल र गोर्खा मिडिया नेटवर्कका नाममा गरी सुप्रिम सहकारीबाट 14 करोड 29 लाख रुपैयाँ पठाइएको छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ। प्रहरीले सुप्रिम सहकारीका अध्यक्ष ओम प्रकाश गुरुङ सहित 28 जना विरुद्ध जिल्ला अदालत रूपन्देहीमा मुद्दा दायर गरेको थियो। अहिले सहकारीका अध्यक्ष गुरुङ पूर्वपक्षका लागि जिल्ला कारागार रूपन्देहीमा छन् भने सहकारीका 6 जना धरोटीमा रिहा भइसकेका छन्। गोर्खा मिडिया नेटवर्कमा रविको 15% सेयर रहेको पनि अनुसन्धानबाटै खुलेको छ। रवि राजनीतिमा आउनु अघि गोर्खा मिडिया नेटवर्क अन्तर्गत सञ्चालनमा रहेको ग्यालेक्सी टेलिभिजनका प्रबन्ध निर्देशक एवं सञ्चालक थिए। सोही बेला देशका विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा गैरकानुनी रूपमा रकम गएको संसदीय छानबिन समितिले निष्कर्ष निकालेको थियो। सोही आधारमा रवि लगायत यसमा संलग्न विभिन्न व्यक्तिमाथि अनुसन्धान भइरहेको छ। तर रविले टेलिभिजन छाडेका बेला नै आफूले सेयर बिक्री गरिसकेको र आफ्नो कुनै दायित्व नहुने बयान दिइरहेका छन्। रविले बयानमा पैसा लैजान कतै निवेदन नदिएको, ऋण नमागेकाले रकम हिनामिनामा आफ्नो संलग्नता कसरी हुन्छ भनेर बयान दिने क्रममा उल्टै प्रतिप्रश्न गरेका थिए। सवाल जवाफमा पनि रविले आरोप अस्वीकार गर्दै आएका छन्। रविलाई पहिलो पटक 6 दिन, दोस्रो पटक 7 दिन, तेस्रो पटक 10 दिन अनि चौथो पटक 13 दिन म्याद थपेर 36 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। सहकारीको रकम अपचलन, संगठित अपराध तथा सम्पत्ति शुद्धिकरणको मुद्दामा रविलाई पोखराको सूर्यदर्शनपछि सुप्रिम सहकारी प्रकरणमा अनुसन्धान गर्न रूपन्देही पुर्याइएको हो, जहाँ रविले पहिलो दिन मंगलबार 5 घण्टामा 20 प्रश्नमा बयान दिएका थिए। तर कार्यालय समय सकिएकाले भोलिपल्ट बुधबार रविको पुनः बयान लिएको थियो। बुधबार रविले 10 घण्टामा करिब 50 प्रश्नमा बयान दिएका थिए। तर 2 दिनको बयानमा पनि सबै कुरा नखुलेपछि रविलाई तेस्रो दिन पनि रूपन्देहीमा राखेर बयान लिएको हो। रूपन्देहीमा बयान दिन पुर्याइएका रविले पहिलो दिन बयान दिएर निस्कँदा बार्दलीबाट समर्थकलाई हात हल्लाउँदै बाघलाई खोरमा थुन्दैमा स्याल नहुने भन्दै आफू बाघ भएको बताएका थिए। काठमाडौँमा पक्राउ परेर पोखराको हिरासतमा 3 साता बढी बिताएर रूपन्देही ल्याइँदासम्म रविको आत्मबल घटेको थिएन। विमान चढेर भैरवा आउँदा होस् वा बयान दिएर निस्कँदा रविमा पहिले जस्तै जोस जाँगर देखियो, जसले कतै न कतै रवि सक्न हिरासत लम्ब्याउँदै उनलाई गलाउन खोज्ने पुराना र ठूला दलहरूको चाल असफल भएको देखिएको छ। तर अझै पनि रविलाई सहकारी ठगको बिल्ला भिराउन यिनै ठूला दलले चाल चल्न भने छाडेका छैनन्। उनीहरू जसरी पनि रविलाई सहकारी ठग साबित गराएरै जेल हाल्न चाहन्छन्। त्यसैले पोखराको सूर्यदर्शनपछि सुप्रिम सहकारी प्रकरणको अनुसन्धान गर्न भन्दै रूपन्देही पुर्याइएका रविलाई अब काठमाडौँ पनि ल्याउने तयारी भएको छ। रवि विरुद्ध काठमाडौँको कालीमाटीमा मुख्य कार्यालय रहेको स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारीको बचत अपचलन गरेको पनि आरोप लगाइएको छ। काठमाडौँ जिल्ला अदालतले रवि सहितका व्यक्तिलाई स्वर्णलक्ष्मीको बचत ठगीमा अनुसन्धान गर्न प्रहरीलाई यसअघि नै अनुमति दिइसकेको छ। यसबाहेक पनि सानो पाइला बचत तथा ऋण सहकारीको प्रकरणको अनुसन्धान गर्न वीरगञ्ज लाने, त्यसबाहेक जहाँ जहाँ सहकारीमा रविको नाम जोडिएको छ त्यहाँ त्यहाँ पुर्याएर रविको बयान लिने तयारी छ, जसले रविको हिरासतको बसाई फरक फरक जिल्लामा हुने देखिएको छ। यसरी रविलाई सहकारी प्रकरणमा विभिन्न जिल्लाको अनुसन्धानमा तानेर हिरासत लम्ब्याउन खोज्दा रासोपाले भने सरकारले प्रतिशोध साधेको भन्दै रवि पक्राउको विरोधमा आन्दोलन गरिरहेको छ। रासोपाले त रविको पक्राउ नै सरकारको प्रतिशोध भएको तर्क गर्दै आएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी यतिखेर आन्दोलनमा छ, यहाँलाई सर्वविदितै छ। विशेष गरी सरकार चलाउने दलहरूले गरेको राजनीतिक प्रतिशोध विरुद्ध यतिखेर आन्दोलनमा छ र जनपक्षीय मुद्दालाई सम्बोधन गर्नुपर्ने बेलामा ती मुद्दालाई सम्बोधन नगरिकन पीडित जनतालाई न्याय दिने पाटोमा काम नगरिकन आफ्नालाई बचाउन, भ्रष्टाचारमा मुछिएकाहरूलाई बचाउन, पुरस्कृत गर्न र निर्दोषहरूलाई दुःख दिनतिर लागि परेको छ र राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध पनि खनिएको अवस्था छ। सरकारको यो रवैया निरकुशतिर जाने जुन प्रयास छ र राजनीतिक प्रतिशोध साधेर राजसभामाथि गरेको यो षड्यन्त्र, यी सबै सँगसँगै जनपक्षीय जुन मुद्दा हामीले उठाएका छौँ, पीडितका पक्षका मुद्दा, ती मुद्दाहरूलाई सरकारले सम्बोधन नगरेको हुँदा यसलाई यो स्थानीय तहको उपनिर्वाचनलाई आन्दोलनको रूपमा लिएर हामी आम जनतामा जाँदैछौँ। त्यसकारण यसलाई यहाँले जित र हार या प्रतिष्ठाको भन्दा पनि हामीले जनताका बोकेका मुद्दाहरू जनता माझ गएर स्थापित गराउनको लागि यो अवसरका रूपमा लिएका छौँ र यसलाई आन्दोलनको रूपमा, निर्वाचनको हार जित भन्दा पनि यसलाई आन्दोलनको रूपमा अगाडि बढाउने गरी हामीले कार्यक्रम तय गरेका।
सहकारी प्रकरणको आरोपपछि कास्की र रूपन्देही प्रहरी हिरासत पुर्याएर रविलाई गलाउन खोजे पनि रवि गलेका देखिँदैनन्। बरु यसले रविलाई भन्दा उनलाई झम्टिन खोज्ने ओलीलाई नै घाटा भएको कतिपय तर्क गर्छन्। रविलाई थुनेर ओलीले आफ्नो पार्टीको जनमत घटाएको भन्दै अहिले कतिपयले ओलीको विरोध गरिरहेका छन् भने कतिपय चाहिँ रवि नै सहकारी ठग भएको मान्न थालेका छन्। छानबिन समितिको प्रतिवेदनले भने रविले सहकारी ठगी गरेको प्रत्यक्ष संलग्नता नभेटेको भनेको थियो। जे भए पनि अहिले अनुसन्धानमा रहेका रवि अनि सहकारी प्रकरण अदालतबाट निरूपण नभई रवि सहकारी ठग हुन् वा होइनन् भन्ने साबित हुँदैन। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, सहकारी प्रकरणमा पक्राउ परेका रवि लामिछाने 27 दिनदेखि प्रहरी हिरासतमा छन्। यो 27 दिनमा रवि पोखराको हिरासतमा 3 साताभन्दा बढी बसे भने रूपन्देहीमा 3 दिन बयान दिए। त्यो 3 दिनमा रविलाई 70 प्रश्न सोधिएको थियो, जसमा मंगलबार 5 घण्टा बयान लिँदा बुधबार रविलाई निरन्तर 10 घण्टासम्म बयान लिएको थियो, जसमा रविले आफूले सहकारीको रकम अपचलन नगरेको भन्दै आरोपको इन्कार गरेका छन्। तर यति बयानमा मात्रै सरकारले चित्त बुझाएको छैन, जसका कारण पोखरा र रूपन्देही पछि पनि अब काठमाडौँ सहित जहाँ जहाँ सहकारीमा उनको नाम मुछिएको छ त्यहाँ त्यहाँ पुर्याउँदै उनको बयान लिने तयारी भएको छ। यस्तोमा काङ्ग्रेस र एमाले रविलाई जेल हाल्न खोजिरहेका बेला रवि भने हिरासतबाटै पासा पल्टाउने दाउमा देखिएका छन्। कार्यक्रममा एकैछिन ब्रेकपछि आफै बिरामी परेको धनगढीको आयुर्वेदिक अस्पताल सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। मान्छे बिरामी भयो भने अस्पताल जान्छ, तर अस्पताल आफै बिरामी भयो भने कहाँ जाने, कसले उपचार गर्ने? सुन्दा अचम्म लाग्ला, तर नेपालका धेरै सरकारी अस्पतालहरू अहिले बिरामी सरह छन्। निजी अस्पतालको उपचार महँगो भएपछि धेरैजसो बिरामीको पहिलो रोजाइमा पर्छ सरकारी अस्पताल। तर सरकारी अस्पतालको हविगत यस्तो हुन्छ कि त्यहाँ न त पर्याप्त जनशक्ति हुन्छ न आवश्यक उपकरण। अरू त अरू सरकारले पर्याप्त बजेट नदिँदा धेरै सरकारी अस्पतालहरू कन्तबिजोग अवस्थामा सञ्चालन भइरहेका छन्। यसैको पछिल्लो उदाहरण बनेको छ सुदूरपश्चिमको धनगढी स्थित प्रादेशिक आयुर्वेदिक चिकित्सालय। यो आयुर्वेदिक अस्पतालमा सेवाग्राहीको चाप त छ, तर सरकारले बेवास्ता गर्दा अहिले यो आफै बिरामी परेको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट।
आफै बिरामी पर्यो सुदूरपश्चिमको प्रादेशिक आयुर्वेद चिकित्सालय। जनशक्ति र उपकरण अभावले थलिँदा पनि सरकारले गरेन वास्ता। शिलालेखमा नाम लेखाएर उद्घाटन गर्ने मुख्यमन्त्रीले फर्केर हेरेनन्। 2079 चैत 22 गते बुधबार यो सुदूरपश्चिमको धनगढी स्थित प्रादेशिक आयुर्वेदिक चिकित्सालय उद्घाटन भएको मिति हो। यही मितिमा पहिलो कार्यकालमा मुख्यमन्त्री कमलबहादुर शाहले भव्य समारोहका बीच यो आयुर्वेदिक अस्पतालको उद्घाटन गरेका थिए। उद्घाटन गर्ने मुख्यमन्त्रीले शिलालेखमा नाम लेखाएर यो अस्पताल प्रदेश सरकारकै ठूलो सम्पत्ति भएको भन्दै ठूला ठूला गफ पनि दिएका थिए। तर उद्घाटन गरेको दिनपछि शाहले यसको चिन्ता लिन छाडे। यति मात्र होइन, 18 करोड खर्चेर आयुर्वेदिक अस्पताल बनाउने संघीय सरकारले पनि यसलाई वास्ता गरेको छैन, जसका कारण बजेट, जनशक्ति र उपकरण अभावले यो अस्पताल अहिले आफै बिरामी परेको छ।
उद्घाटन भएकै दिनबाट चिकित्सालयबाट निशुल्क औषधि, निशुल्क प्रयोगशाला, पञ्चकर्म, पूर्वकर्म सेवा, योग शिक्षा, बिरामी चेक जाँच, बाथरोग उपचार, ग्यास्ट्राइटिस सम्बन्धी उपचार, पाइल्स, फिस्टुला, फिसर, महिलाको तल्लो पेट सम्बन्धीको समस्याको निदान, छाला सम्बन्धी समस्याको उपचार हुँदै आएको छ। चिकित्सालयमा दैनिक 150 भन्दा बढी बिरामीले सेवा लिँदै आएका पनि छन्। तर मानिसहरू बिरामी भएपछि उपचार गर्न जाने यो अस्पताल अहिले आफ्नै उपचार कुरेर सरकारको बाटो हेरिरहेको छ। हुन त धनगढीमा रहेको यो प्रादेशिक आयुर्वेदिक चिकित्सालयमा सेवाग्राहीको संख्या नबढेको होइन, न त यसले दिने सेवामा सामान्य बाहेक अरू खोट लगाइहाल्नुपर्ने कुनै कारण नै छ। यसले स्थापनाको छोटो समयमै सेवाग्राहीको आकर्षण नबढाएको पनि होइन, तर बजेट, जनशक्ति र आवश्यक उपकरणको अभावले चाहिँ अस्पताल अहिले कन्तबिजोग अवस्थाबाट गुज्रिरहेको छ। यो अस्पतालमा अहिले एकजना निर्देशक बाहेक विशेषज्ञ चिकित्सक नै छैनन्। अझ आवश्यक उपकरणको त यहाँ सुरुबाटै अभाव छ। तर न प्रदेश सरकार न त सङ्घ सरकार कसैले पनि यसलाई पुनः व्यवस्थित बनाउन चासो दिएका छैनन्। यस्तोमा सेवाग्राहीले अस्पताल सक्षम बनाउन माग गर्दै आएका छन्।
यहाँको शैली, कार्यशैली भन्ने कुरा छ, ठिकै हो। कार्यकर्ताहरू जे भनेको छ त्यस्तो गर्नुपर्ने हो, त्यो गर्छन्। तर अनुभव कतिको हो, त्यो कसरी गर्नुपर्ने भन्ने कुरा यहाँ चाहिँ विज्ञहरूले कतिको उनीहरूलाई चाहिँ सिकाएका छन्, त्यो अनुसार गर्ने। यो के छ भने ठिक भएपछि मान्छेको चित्त बुझ्यो भन्ने कुरा आउँछ होइन, ठिक भएन भने चित्त बुझेन भन्ने कुरा आउँछ। त यो आयुर्वेदिक चिजहरू मलाई जहाँसम्म लाग्छ, आयुर्वेदिक एकैचोटि ठिक हुने चिज चाहिँ होइन। आयुर्वेदिकबाट एलोप्याथिकमा चाहिँ एक चिजको औषधि दिएर अरू चिजमा इफेक्ट पर्छ त्यस्तो, तर आयुर्वेदिक त्यस्तो होइन। आयुर्वेदिकले यदि आयुर्वेदिकका डाक्टरहरू, वैद्यहरू विज्ञ छन्, जानकार छन् र रोग सम्बन्धी ठिक्कै औषधि दिएको छ भने के अरे एलोप्याथिकले 2 दिनमा गर्ने ठिक गर्ने चिज चाहिँ उसले 10 दिन लगाउला, तर निर्मूल गर्छ भन्ने लागेको छ मलाई। स्वास्थ्य सम्बन्धी कुराहरू भयो, यस्ता कुराहरू चाहिँ हाम्रो क्षेत्र भनेको छ। हेर्नुहोस्, यो सरकार पनि यहीँ छ, तल्लो सरकारदेखि लिएर माथिल्लो सरकार, क्षेत्रीय सरकारसम्म छ यहाँ। अब यत्रो ठुलो हस्पिटल बनेको छ यहाँ, यहाँ डाक्टरहरू 75-80 जनाको कर्मचारी सङ्ख्या हुनुपर्ने, सङ्ख्यै छैन, डाक्टरहरू नै छैन यहाँ, र विज्ञ कति हुन् त्यो पनि छैन। यसलाई हेरिदिने कसले निरीक्षण गर्ने, ठिक छ छैन भन्ने को छ हेरिदिने, त्यो पनि छैन। त्यस कारण चाहिँ यी सबै कुरा पर्याप्त भयो भने जस्तो हामीले इलाज गर्दाखेरि यस्तो राम्रो हाम्रो चाहिँ क्षेत्रमा चाहिँ आयुर्वेदिक चाहिँ क्षेत्रीय अफिस पाएका छौँ हामीले, होइन, प्रादेशिक कार्यालय भएका छौँ। हामीले दिल्ली जानुपर्ने, काठमाडौँ जानुपर्ने जरुरत हुने थिएन। त यसलाई हेरिदिने मान्छेको अभाव चाहिँ छ।
सातवटै प्रदेशमा आयुर्वेदिक चिकित्सालय सञ्चालन गर्ने सरकारी नीति अनुरूप सुदूरपश्चिम प्रदेशको धनगढीमा प्रादेशिक आयुर्वेदिक चिकित्सालय स्थापना गरिएको थियो। स्थापनाको छोटो समयमा नै यो अस्पतालमा सेवाग्राहीको आकर्षण पनि बढ्दो क्रममा छ। पछिल्लो समय दैनिक 150 जना भन्दा बढी सेवाग्राही उपचारका लागि चिकित्सालय पुग्ने गरेका छन्। गत आर्थिक वर्षमा मात्रै यो चिकित्सालयबाट 14,725 महिला र 11,997 पुरुष गरी 26,722 जनाले सेवा लिएका थिए। चालु आर्थिक वर्षमा पनि हजारौंले सेवा लिइसकेका छन्। चिकित्सालयमा पेट, छाती, कम्मर लगायतका समस्या लिएर अहिले धेरैजसो बिरामी आउने गरेको चिकित्सालयले जनाएको छ।
गत वर्ष भनौँ 80-81 को तथ्याङ्क हाम्रो जम्मा जम्मी सेवाग्राही सङ्ख्या 26,722 जना छन्, जसमा पुरुष 11,997 र महिला 15,525 जना गरी 26,722 जनाले सेवा लिनुभएको छ। विगतको वर्षमा झैँ यो वर्ष सेवाग्राहीको सङ्ख्या बढ्दो क्रममा पनि छ र सेवाग्राही पनि क्वालिटी सेवाग्राहीहरूको उपलब्धता छ। हामी कहाँ सामान्यतया सबै रोगको सबै समस्या लिएर आए तापनि पेट सम्बन्धी समस्या र यो बाथ रोग सम्बन्धी, हात खुट्टा जोड्नेहरू दुख्ने, आर्थराइटिस सम्बन्धी समस्या भएको र एनोरेक्टल डिजिज, पाइल्स, फिस्टुला र फिसर यो समस्याहरू लिएर बढी सेवाग्राही आउनुभएको छ। अहिले सेवा त्यति धेरै विस्तार नभए तापनि केही सेवाहरू विस्तार भएको छ, जसमा हामीले पाइल्स फिस्टुलाको क्षारसूत्र विधिद्वारा अपरेसन गर्दछौँ र त्यसमा पनि क्वालिटी सर्भिस प्रोभाइड भइरहेको छ र पञ्चकर्मका दिइरहेका गतका समयमा दिइरहेका सेवाहरूमा गुणस्तरीय सेवा उपलब्ध गराइरहेका छौँ।
पछिल्लो समय यो आयुर्वेदिक अस्पतालमा आयुर्वेदिक पद्धतिबाटै पाइल्स, फिसर र फिस्टुलाको शल्यक्रिया पनि हुने गरेको छ। अस्पतालले 24 घण्टा सेवा पनि दिन्छ। 7 प्रकारका औषधि अस्पतालबाटै उत्पादन गरी सशुल्क र निशुल्क फार्मेसी समेत सञ्चालन छ। चिकित्सालयबाट स्नेह स्वेदन, शिरोधारा, पञ्चकर्म, बस्तीकर्म, वमन, विरेचन, नस्य, स्वर्णपासन, होमियोप्याथी, आइडिपी अर्थात् अन्तरङ्ग सेवा पनि सुलभ शुल्कमा दिइँदै आएको छ, जसबाट सेवाग्राहीले लाभ पाउने गरेका छन्। तर यस्ता सुविधा देखेर सेवाग्राहीको चाप बढ्दै गएको अस्पतालमा सरकारले भने न यसमा जनशक्ति थप्न चासो दिएको छ, न त उपकरण थपेर अस्पतालमा परेको भार कम गर्न कुनै पहल गरेको छ, जसका कारण अहिले यो अस्पताल आफै बिरामी परेको छ। तथापि अस्पतालको सेवा लिने सेवाग्राही भने घटेका चाहिँ छैनन्।
मलाई फर्स्ट टाइम मैले नि आयुर्वेदिक हस्पिटल खुलेर मैले फर्स्ट टाइम आएको। यहाँको सेवा सुविधा राम्रै लाग्यो। मैले नि अहिले थेरापी गराइरहेको छु। मैले नि बाथरोग जस्तै बाहिर भएर अहिले 4-5 दिन भयो थेरापी गराइरहेको छु। राम्रो लाग्यो, यो अरूभन्दा राम्रो छ। हस्पिटल सेवा सुविधा राम्रै दिनुभएको छ। डाक्टर साहब पनि राम्रो हुनुहुन्छ अहिले। मलाई यो राम्रो लाग्यो यो चाहिँ अहिले।
अहिले पनि प्रादेशिक आयुर्वेदिक चिकित्सालय धनगढीमा 111 जना कर्मचारीको दरबन्दी माग रहेको छ, तर हाल केवल 26 जना कर्मचारी मात्रै कार्यरत छन्। 50 शैय्याको अस्पताल भए पनि सरकारले भने त्यस अनुरूपको आवश्यक उपकरण र जनशक्ति उपलब्ध गराउन सकेको छैन। यसरी एकातिर जनशक्ति र आवश्यक उपकरण दिन नसकेको सरकारले चालु आर्थिक वर्षका लागि झन केवल 1 करोड 50 लाख रुपैयाँ मात्रै बजेट विनियोजन गरेको छ, जस अन्तर्गत 80 लाख रुपैयाँ कर्मचारीको आवास निर्माण र बाँकी औषधि उपकरण खरिदका लागि भन्दै बजेट विनियोजन गरिएको छ। तर न त 80 लाख रुपैयाँमा आवास निर्माण हुन सक्छ, न त 70 लाख रुपैयाँमा शल्यक्रियाका लागि आवश्यक उपकरणको खरिद गरी जडान सम्भव हुन्छ। यसले पनि सरकारले अस्पताललाई कसरी उपेक्षा गरिरहेको छ भन्ने प्रश्न हुन्छ। 50 शैय्याको अस्पताल सञ्चालन गर्ने भनेर आवश्यक उपकरण र जनशक्ति अभाव पार्दा अहिले अस्पताललाई बिरामीको उपचारमा समस्या हुने गरेको व्यवस्थापन समितिको गुनासो छ।
हामी कहाँ त्यही 26 जना मात्रै छ। 26 जनाले अब यत्रो अस्पताल धानेकै छन् र हामीले त्यही पहल गरिरहेका छौँ कि 50 बेडको जुन हस्पिटल हो प्रादेशिक चिकित्सालय, त्यसको नक्सा अनुसार चाहिँ चाहिने कर्मचारी भनेको 111 जना हो र त्यो तुरुन्तै सुदूरपश्चिम सरकारले गरोस् भन्ने र उहाँहरूको ध्यान आकर्षण पनि गराउन चाहन्छ। पहल त हामीले यति गरेका छौँ कि अब त्यो मन्त्रालयलाई पनि थाहा होला, चाहिने जति हामीले जुन उपकरणहरू खोज्न खोजेका छौँ, लिन खोजेका छौँ, त्यसको लागि पर्याप्त बजेट चाहिँ अहिलेसम्म पनि पाउन सकेका छैन। उपकरण र यो आवास निर्माणका लागि भनेर 1.5 करोड जति आएको छ, त्यसले पुग्दैन।
धनगढी उपमहानगरपालिका वडा नम्बर 13 स्थित राजपुरमा रहेको यो आयुर्वेदिक अस्पतालको पहिलो पटक मुख्यमन्त्री हुँदै कमलबहादुर शाहले उद्घाटन गरेका थिए। आफ्नो कार्यकालको पहिलो शिलालेखसहित भवन उद्घाटन गरेका शाहले चिकित्सालयको विकास र विस्तारमा आवश्यक सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका थिए। तर चिकित्सालयले मागेको बजेट नै काटिँदा, अस्पतालमा जनशक्ति अभाव हुँदा अनि आवश्यक उपकरण नभएर अस्पताल आफै बिरामी पर्दा पनि फर्केर नहेर्नुले त्यतिबेला मुख्यमन्त्रीले दिएका प्रतिबद्धतामाथि प्रश्न उठेको छ। खोज खबरका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। हो, सुदूरपश्चिमको धनगढी स्थित प्रादेशिक आयुर्वेदिक चिकित्सालय अहिले आफै थलिएको छ। यो आयुर्वेदिक अस्पतालमा न त पर्याप्त जनशक्ति छ, न आवश्यक उपकरण नै। त्यसमाथि सरकारले समेत चाहिने जति बजेट नदिँदा यो अस्पताल कन्तबिजोग अवस्थामा सञ्चालन भइरहेको छ। वर्षेनी 26,000 भन्दा बढी बिरामीको उपचार गर्ने अस्पताललाई सुदूरपश्चिम सरकारले समेत बेवास्ता गरेको छ, जसका कारण स्थापनाको छोटो समयमै सेवाग्राहीको आकर्षण बढाउन सफल भएर पनि यो आयुर्वेदिक अस्पताल बिरामी परेको हो, जसको उपचार सङ्घदेखि प्रदेश सरकारसम्मले तत्कालै गर्न आवश्यक छ। यस विषयमा सबै सरकारवाला निकायको ध्यान जाओस्। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।